दर्शकवृन्द, एकीकृत समाजवादीले सरकारबाट बाहिरिने चेतावनी दिएको छ। सरकार सञ्चालन र राष्ट्रिय सभा सिट बाँडफाँडको विषयलाई लिएर सत्ता गठबन्धन दलहरूबीच खटपट भएको छ। आगामी फागुन 20 गते रिक्त हुन लागेको 1/3 सिटमा गठबन्धनभित्र काङ्ग्रेस, माओवादी केन्द्र, एकीकृत समाजवादी र जसपाले मात्र भागबण्डा गरेपछि साना दलहरू असन्तुष्ट देखिएका हुन्। सिट बाँडफाँड गर्न पुस 21 गते प्रधानमन्त्री निवास बालुवाटारमा बोलाइएको गठबन्धनको बैठकमा भाग नपाउने भएपछि सत्ता घटक साना दलहरू त्यहाँबाट बाहिरिएका थिए। बैठकबाट बाहिरिनेमा जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा रहेका थिए। साथै प्रदेशमा भोट प्रभावित गर्ने उनीहरूसँग मत नभए पनि एक सिट एक सिट दावी गरिरहेका थिए। तर नपाएपछि जनमत पार्टीले मधेस र लुम्बिनीमा अन्य क्लस्टरबाट छुट्टै उम्मेद्वार उठाएको छ। माघ 11 गते हुने निर्वाचनमा जसपाले मधेसमा रामशंकर महासेठ र लुम्बिनीमा बालगोविन्द चौधरी थारूलाई उठाएको छ। ती प्रदेश बाहेक अन्य प्रदेशमा गठबन्धनका उम्मेद्वारलाई नै सघाउने निर्णय गरेको छ। पुस 29 गते बिहान प्रधानमन्त्री निवास बालुवाटारमा बसेको सत्ता गठबन्धनको बैठकमा जनमत सहभागी भएन। उक्त बैठकले गठबन्धनबाट उम्मेदवारी दिएका 19 जनालाई विजय गराउन अपिल गरेको थियो। अपिलमा जनमत बाहेकका दलको मात्र हस्ताक्षर रहेको छ। उसो त सरकार सञ्चालन र सिट बाँडफाँडलाई लिएर गठबन्धनका ठूला दल काङ्ग्रेस र माओवादीप्रति एकीकृत समाजवादी भित्र पनि व्यापक असन्तुष्टि देखिएको छ। सोमबार काठमाडौँमा बसेको सचिवालय बैठकमा गठबन्धनको संस्कृत विपरीत काङ्ग्रेस र माओवादीले सरकार सञ्चालन र सिट बाँडफाँडमा एकलौटी गरेको भन्दै तीव्र असन्तुष्टि पोखिएको छ। यस्तै अवस्था कायमी रहे सरकारबाट बाहिरिनुपर्ने केही नेताहरूले धारणा समेत राखेका थिए। पूर्व प्रधानमन्त्री समेत रहेका नेता झलनाथ खनालले गठबन्धनमा बस्न निकै अप्ठ्यारो भएको भनी बताएका छन्। काङ्ग्रेस र माओवादीले हामीलाई पेलेर गइरहेका छन्। स्थानीय तहको निर्वाचनदेखि नै हामीलाई पेलेका पेलै छन्। गठबन्धनमा कहिलेसम्म रहने भन्ने बारेमा सिङ्गो पार्टीमा कुरा उठेको छ। समीक्षा गरेर टुङ्गोमा पुग्न बाँकी छ। सरकार छोड्ने सम्बन्धमा निष्कर्षमा पुग्नेछौँ। गठबन्धनभित्र अटाउन हामीलाई अत्यन्तै असहज भइरहेको छ, खनालले यस्तो बताएका छन्। आफूहरूको मतबाट मोटाएका काङ्ग्रेस माओवादीले अहिले पार्टीमाथि नै प्रभुत्व जमाएको उनले आरोप समेत लगाएका छन्। राष्ट्रिय सभा एकीकृत समाजवादीले 3 सिट दावी गरे पनि साबिक 2 सिट पाएको थियो। यसअघि स्वतन्त्र जितेको सिट खोसिएको थियो। यस्तै राष्ट्रिय सभामा 2 सिट दावी गरेको जसपा मधेसका साबिक 1 पाएकोमा सन्तुष्ट छैन। यद्यपि आफूहरू गठबन्धनलाई थप बलियो बनाएर जाने पक्षमा रहेको नेताहरू बताएका छन्। तर सरकारले अपेक्षित रूपमा काम गर्न नसकेको उसले निष्कर्ष निकालेको छ। बुधबार, बिहिबार र शुक्रबार राजधानीमा बसेको राजनीतिक समिति र केन्द्रीय समिति बैठकमा वरिष्ठ नेता राजेन्द्र श्रेष्ठले प्रतिवेदन पेश गरेका थिए। यद्यपि श्रेष्ठले जसपा सत्ता गठबन्धनलाई अझै बलियो बनाएर जाने पक्षमा रहेको बताए। राष्ट्रिय सभामा हामीले 2 सिट दावी गरेको हो। दावी अनुसार सिट पाएनौँ। साबिक 1 सिटमा चित्त बुझाएर भए पनि गठबन्धनका सबै उम्मेद्वारलाई जिताउने पक्षमा उभिएका छौँ। उनले भने, सत्ता टिकाउन प्रधानमन्त्री केन्द्रित हुनु परेकाले अपेक्षा अनुसार काम हुन सकेको छैन। हामी गठबन्धनलाई थप बलियो बनाएर लैजाने पक्षमा छौँ। यस्तै राष्ट्रिय सभामा 1-1 सिट दावी गरेका लोसपा, राष्ट्रिय जनमोर्चा र नागरिक उन्मुक्ति पार्टी भागबण्टाप्रति असन्तुष्टि जनाएका छन्। जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसीले राष्ट्रपतिबाट मनोनित हुने एक सिटमा आफ्नो दावी रहेको बताएका छन्। राष्ट्रपतिबाट मनोनित हुने एक सिटमा पार्टीको तर्फबाट उपाध्यक्ष दुर्गा पौडेलजीलाई प्रस्ताव गरेका छौँ। राष्ट्रिय सभामा योग्य, अनुभवी र क्षमतावान व्यक्ति जानुपर्छ भन्नेमा हामीलाई अनुभव भएको छ, केसीले यस्तो बताएका थिए। यस्तै लोसपा र नागरिक उन्मुक्ति पार्टीका नेताहरूले भागबण्डाप्रति असन्तुष्टि जनाए पनि गठबन्धनकै पक्षमा रहेको बताएका छन्। यद्यपि साथै प्रदेशका साना दलहरूले निर्वाचन प्रक्रियामा असहयोग गरे पनि गठबन्धनका उम्मेद्वारहरूलाई कुनै असर पर्ने देखिँदैन। काङ्ग्रेस माओवादीको मतभार साथै प्रदेशमा बलियो रहेकाले केही फरक पर्ने स्थिति छैन। त्यसैगरी यता सत्ता साझेदार जनमत पार्टीको टोलीले आफ्नै गठबन्धनका 2 मन्त्रीलाई मंगलबार दिउँसो पालै पालो ज्ञापन पत्र बुझायो। पार्टी उपाध्यक्ष दीपक शाह नेतृत्वको टोलीले ज्ञापन पत्र बुझाउँदै अर्थमन्त्री डाक्टर प्रकाश शरण महत र उद्योग मन्त्री रमेश रिजालसँग छोटो भन्दा छिटो रोजगारी सिर्जना गर्न माग गर्यो। सरकारी स्वामित्वका बन्द तथा रुग्ण उद्योगहरूको पुनरुत्थान पुनरुत्थान तथा सञ्चालन गरी रोजगारीको सिर्जना गर्न भन्दै 8 बुँदे ज्ञापनपत्र बुझाए पनि अन्तर्यमा सत्ता गठबन्धनसँग यो पार्टीको बढ्दो असन्तुष्टि नै यसको मूल कारण देखिन्छ। कन्थ सरकार छाड्नुपर्ने अवस्था आएमा त्यसको तयारी स्वरूप जनमत पार्टीले सरकार गठबन्धनभित्रको भागबण्डा आदि खटपटलाई राजनीतिक एजेन्डाको आवरण दिन चाहेको प्रष्टै बुझिन्छ। सीके राउत नेतृत्वको यो पार्टी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय लिएर संघीय सरकारमा रहे पनि सत्ता गठबन्धनमा सहकार्य र दूरीको सम्भावित मार्गबारे सोचविचार गर्ने मुडमा देखिन्छ। खासमा राउत आफै सरकार छाड्न इच्छुक देखिँदैनन्, तर बढ्दो अन्तर्विरोधबीच आफ्ना मन्त्रीलाई यत्तिकै सरकारमा राखिराख्न उनलाई असहज बन्दै गएको छ। पछिल्लो पुस 29 को गठबन्धन बैठकमा त राउतलाई बोलाउँदै बोलाइएको थिएन। बालुवाटारमा बसेको त्यो बैठकले राष्ट्रिय सभामा गठबन्धनका उम्मेद्वारलाई जिताउन अपिल गर्ने निर्णय गरेको थियो। मधेस र लुम्बिनीमा एक एकजना उम्मेद्वार उठाएर गठबन्धनलाई साथ नदिएका राउतलाई उक्त बैठकमा बोलाइएको थिएन। जनमतले 19 सिटमध्ये एक सिट पनि नपाउने सम्भावना देखेपछि अध्यक्ष सीके राउत विरक्तिएका थिए। फालिएका पात्रहरूलाई थुपार्ने डस्टबिन बनाउन खोजियो राष्ट्रिय सभा, यो हामीलाई स्वीकार्य छैन, सीके राउतले भने। उनीहरू गठबन्धन भनेर बैठक बस्छन्, हामीलाई बेधार्थ बोधार्थ दिन्छन्, कहिलेसम्म हो यो सहेर बस्ने? प्रधानमन्त्री प्रचण्ड निकट स्रोतका अनुसार जनमतको मूल अन्तर्विरोध मधेसको शक्ति सङ्घर्षबाट सिर्जित हो, जहाँ राउतले मुख्यमन्त्रीमा आलो पालो चाहेका थिए। जसपासँग प्रतिद्वन्द्वितामा रहेको जनमत पार्टीले जसपाबाट निर्वाचित मुख्यमन्त्री सरोज यादवको विकल्पमा आफ्नो मन्त्री मुख्यमन्त्री पाउने आश्वासन प्रधानमन्त्री प्रचण्डबाट खोजेको थियो, तर प्रचण्डले त्यो सम्भव नभएको भन्दै अरू विकल्पमा सल्लाह गरौँ भनी राउतलाई रोकिदिए। प्रचण्डसँग आक्रोशित राउतलाई गठबन्धनका नेताहरूले फकाउने अर्को मोड थियो बाराको उपचुनाव, जहाँ राउतसँगै सप्तरीमा पराजित जसपा अध्यक्ष उपेन्द्र यादव लड्दै थिए। त्यसबीचमा राउत बाराको उपचुनावमा गठबन्धनका उम्मेद्वार उपेन्द्र यादव विरुद्ध छुट्टै उम्मेद्वार खडा गर्न तम्सिरहेका थिए। प्रचण्ड काङ्ग्रेस सभापति शेरबहादुर देउवा, एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले सुझाइ बुझाइ गरे पनि नमानेका राउतले उपराष्ट्रपति चुनावमा समेत अलग्गै उम्मेदवारी दर्ता गराएका थिए। श्रृङ्खलाबद्ध असहमतिका बीच गठबन्धनमा लामो समयसँगै बसिराख्दा मतदाताले नयाँ पार्टीको औचित्यमाथि नै प्रश्न उठाउन सक्ने भएकाले केही निर्णय तयार हुनुपर्ने राउतले पार्टीभित्र भन्न थालेका छन्। जनमत पार्टीभित्र भावी राजनैतिक कोर्सका बारेमा छलफल सुरु भएको पार्टीका एक उच्च नेताले सुनाएका छन्। गठबन्धनका नाममा जे पनि हुन थाल्यो, संविधानको स्पिरिट अनुसार काम भइरहेको छैन। जनमतका उपाध्यक्ष दीपक शाहले भने उपराष्ट्रपति चुनावमा महिलाको ठाउँमा पुरुष उठाउनुभयो, हामीले यस्ता गलत कुराको जिम्मेवारी कसरी लिन सकिन्छ भन्दै उनले प्रश्न गरेका थिए। यिनै विषय उठाउँदै अध्यक्ष राउतले प्रधानमन्त्री प्रचण्डलाई विरोधका लिखित बुँदा नै थमाएका थिए, जसमा सत्ता गठबन्धनको कार्यशैलीसँग उनको चित्त नबुझेको छनक्क प्रश्न देख्न पाउँछ। यस्तै राउतले आवश्यक परेका बेला मन्त्री फिर्ता आउन तयार हुनुपर्ने पनि संकेत गरिरहेका छन्। राष्ट्रिय सभा चुनाव लगत्तै प्रधानमन्त्री प्रचण्ड र राउतबीच वारपार हुन सक्ने स्रोतहरूले बताएका छन्। एकीकृत समाजवादी पार्टीले पनि पछिल्लो स्थायी समिति बैठक मार्फत आफ्ना मन्त्रीसँग अहिलेसम्म सरकारमा रहेर बसेर गरेको कामको प्रगति विवरण समेत माग गरेको छ। राष्ट्रिय सभाका 19 सिटमध्ये सत्ता गठबन्धनको तर्फबाट आफ्नो पार्टीले केवल 2 सिट पाएको भन्दै एकीकृत समाजवादीभित्र रोष रहेका छ। त्यसका अलावा प्रचण्ड, देउवा र नेपालबीच सत्ता आलो पालो सहमति भए पनि पछिल्लो समय नेपाल प्रधानमन्त्री बन्ने सम्भावना क्षीण बन्दै गएको महसुस एकीकृत समाजवादीले गरेको छ।